यो भिडियो गर्भवती महिलाहरूको लागि, जुन निकै ख्याल गर्नुपर्छ तपाईँले। हामी गर्भवती अवस्थामा डाक्टरकोमा जान्छौँ, डाक्टरको सजेसन लिन्छौँ, खानपिनमा खुब ख्याल गर्छौँ, त्यो ठिक छ। तर तपाईँले अझै एउटा कुरा मिस गरिरहेको हुनुहुन्छ, त्यो के हो त भन्दाखेरि गर्भ संस्कार। कस्तो प्रकारको संस्कार तपाईँले आफ्नो गर्भमा रहेको बच्चालाई दिने त, कस्तो प्रकारको विचार, भावना, कार्य तपाईँले गर्ने त भन्ने कुरालाई हामीले गर्भ संस्कार भनेर भन्छौँ। यदि तपाईँ तनावमा रहनुहुन्छ, नराम्रा कुराहरू खानुहुन्छ, राम्रोसँग सुत्नुहुन्न भनेदेखि त्यसको प्रभाव तपाईँको बच्चालाई परिराखेको हुन्छ। तपाईँ नकारात्मक विचारहरूबाट ग्रसित हुनुहुन्छ, त्यसको प्रभाव तपाईँको बच्चालाई परिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा संस्कार सिक्नुपर्छ यो अवस्थामा, जहाँ चाहिँ तपाईँ मन्त्र गर्ने, मन्त्र च्यान्टिङ गर्ने, जप, भजन, योग, ध्यान गर्ने, प्राणायामहरू गर्ने, आफूलाई शान्त रहने र आध्यात्मिक दिशामा लैजाने प्रकारका क्रियाकलापहरू गर्ने, जसले गर्दाखेरि तपाईँको गर्भमा रहेको बच्चा एकदमै शान्त हुन्छ, सन्तुलित हुन्छ, स्वस्थ हुन्छ। तपाईँले राम्रा कुराहरू पढ्ने, अनावश्यक रूपमा चिन्ता नलिने, यस्ता बानीहरूलाई चाहिँ विकास गर्नुपर्छ। त्यसैले यो 9 महिनाको अवधिमा तपाईँले यस्ता राम्रा राम्रा संस्कारहरू यदि सिक्नुभयो भने त्यही संस्कार तपाईँको बच्चामा जान्छ र तपाईँको बच्चा एकदमै स्वस्थ र राम्रो भएर जन्मन्छ।